ल है, आज कुरा गरौँ ग्लोबल फ्रिल्यान्सिङको दुनियाँको, खास गरी नेपाली अकाउन्टिङ प्रोफेसनलहरूका लागि। संसारभरका प्लेटफर्महरूमा कसरी अवसरहरू खोज्ने र त्यसमा सफल हुने भन्ने बारेमा आज अलि गहिरिएरै चर्चा गरौँ।
यो त धेरैको मनमा खेल्ने प्रश्न हो, होइन त? युएस, युके वा अस्ट्रेलिया जस्ता देशका क्लाइन्टहरूसँग कसरी कनेक्ट हुने? चिन्ता नलिनुहोस्, यो यात्राको लागि चाहिने एउटा क्लियर रोडम्याप आज हामी यहाँ बनाउनेछौँ।
ल, अब सुरु गरौँ। कुनै पनि फ्रिलान्सिङ यात्रा सुरु गर्दा धेरैजसो मान्छेहरू ठूला नाम चलेका प्लेटफर्महरूबाटै सुरु गर्छन्। यो भनौँ न, फ्रिलान्सिङको पहिलो खुड्किलो जस्तै हो। अब यो यात्रामा सबैभन्दा पहिले नाम आउँछ अपवर्कको। यहाँ बुककिपिङदेखि लिएर ट्याक्स प्रिपरेसनसम्म थरीथरीका कामहरू पाइन्छन्। सबैभन्दा राम्रो कुरा के हो भने संसारभरिका क्लाइन्टहरू भेटिन्छन्। तर एउटा कुरा के छ भने यहाँ कम्पिटिसन चाहिँ एकदमै हाई छ। तैपनि सुरुवातका लागि यो एकदमै राम्रो ठाउँ हो जहाँ धेरैले आफ्नो पहिलो ग्लोबल क्लाइन्ट भेट्टाउँछन्। अपवर्क जस्तै अर्को एउटा ठूलो नाम हो freelancer.com। यो पनि बिडिङ गर्ने ठाउँ हो जहाँ ग्लोबल क्लाइन्टहरू पाइन्छन्। तर यहाँ चाहिँ अलिकति चनाखो हुनुपर्छ है, कहिलेकाहीँ फेक पोस्टिङहरू पनि हुन्छन् र कम्पिटिसन त छँदैछ। यहाँ सफल हुनलाई प्रोफाइल चाहिँ एकदम दमदार बनाउनुपर्छ।
ल, अब यी दुईलाई एकै ठाउँमा राखेर हेरौँ न त। अपवर्कमा प्रोजेक्टको क्वालिटी राम्रो हुने सम्भावना बढी हुन्छ, तर हरेक बिडको लागि कनेक्ट्स किन्नुपर्ने भएकोले अलि खर्चिलो हुन सक्छ। अर्कोतिर freelancer.comमा चाहिँ नक्कली पोस्टिङहरूबाट बच्नु नै ठूलो च्यालेन्ज हो। दुवैमा कम्पिटिसन त उस्तै उस्तै हो, तर सामना गर्नुपर्ने चुनौतीहरू चाहिँ फरक छन्।
ओके, सुरुवाती प्लेटफर्महरूमा अलिअलि अनुभव भइसकेपछि के गर्ने त? अब पालो आउँछ आफ्नो सेवालाई अझै स्पेसिफिक बनाउने, मतलब स्पेसलाइज गर्ने। भिडबाट छुट्टिन र आफ्नो भ्याल्यु बढाउन यो एकदमै जरुरी छ। हो, यहीँनिर आउँछ फाइभर, जसको काम गर्ने तरिका नै अलि बेग्लै छ। अपवर्क जस्तो प्रोजेक्टमा बिड गर्ने होइन, यहाँ त आफ्नो सेवालाई एउटा प्याकेज बनाएर प्रोडक्ट जस्तै बेच्ने हो, जसलाई गिग्स भनिन्छ। सोच्नुहोस् न, ग्राहकले पसलमा आएर सिधै सामान उठाए जस्तै।
त्यसो भए फाइभर किन रोज्ने त? यसको फाइदा भनेको बिडिङको झन्झटै भएन, त्यसैले बिगिनर फ्रेन्डली छ। तर प्राइसमा चाहिँ कडा कम्पिटिसन हुन्छ र क्लाइन्टको एक्सपेक्टेसन पनि हाई हुन्छ। यदि कसैसँग बुककिपिङ सेटअप वा फाइनेन्सियल रिपोर्ट बनाउने जस्तो एकदमै क्लियर सर्भिस छ भने फाइभर गजबको अप्सन हुन सक्छ।
ल, अब एउटा एकदमै स्पेसिफिक बजारको कुरा गरौँ। यदि कसैको फोकस युकेका क्लाइन्टहरूमा छ भने उनीहरूको लागि पिपल पर आवर भन्दा राम्रो प्लेटफर्म सायदै होला।
यो प्लेटफर्म युकेमा एकदमै पपुलर छ। यहाँ UK bookkeeping, VAT returns, self assessment tax जस्ता कामहरू मजाले पाइन्छन्। प्रोजेक्टहरू पनि क्वालिटीका हुन्छन्, तर प्रोफाइल अप्रुभ गराउने प्रोसेस चाहिँ अलिक कडा छ। जसलाई युकेको अकाउन्टिङ सिस्टमको राम्रो ज्ञान छ, उनीहरूको लागि त यो सुनमा सुगन्ध नै हो।
ओके, अहिलेसम्म हामीले सामान्य फ्रिल्यान्सिङको कुरा गर्यौं। अब अलि माथिल्लो स्तरको कुरा गरौँ, एक्सपर्ट लिगको, जहाँ सामान्य फ्रिल्यान्सर होइन, विशेषज्ञहरूको खोजी हुन्छ। यो त्यो लेभल हो जहाँ एक्सपिरियन्स र स्किलको सबैभन्दा बढी मूल्य हुन्छ।
र त्यो एक्सपर्ट लिगको एउटा मात्र राजा छ, टप ट्यालेन्ट। नामले नै भन्छ, टप ट्यालेन्ट। यो कुनै साधारण फ्रिलान्सिङ साइट होइन, यहाँ त संसारको टप 3% ट्यालेन्टलाई मात्र लिइन्छ।
टपटलमा छिर्नु नै एउटा ठूलो अचिभमेन्ट हो। यसको लागि एकदमै strong accounting background, international experience र थुप्रै चरणको कडा स्क्रिनिङ टेस्ट पास गर्नुपर्छ। सजिलो छैन, तर एकचोटि भित्र छिरेपछि यहाँ पाइने क्लाइन्ट र प्रोजेक्टहरूको लेभल नै अर्कै हुन्छ।
तर के फ्रिलान्सिङ भनेको यिनै प्लेटफर्महरूमा मात्रै सीमित छ त, कि योभन्दा पनि पावरफुल अरू केही छ?
हो, छ, र त्यो हो लिङ्कडिन। धेरैले यसलाई जब सर्च गर्ने प्लेटफर्म मात्रै सम्झिन्छन्, तर यो त डाइरेक्ट क्लाइन्टहरू भेटाउने एउटा लुकेको खजाना हो।
लिङ्कडिनको पूरा फाइदा उठाउन के गर्ने त? पहिलो कुरा, आफ्नो प्रोफाइललाई आउटसोर्स्ड एकाउन्टेन्ट वा फाइनेन्स कन्सल्टेन्ट जस्ता किवर्डहरूले अप्टिमाइज गर्ने। त्यसपछि युएस, युकेका सिपिए फर्मका पार्टनरहरूसँग कनेक्ट हुने। र तेस्रो, नियमित रूपमा एकाउन्टिङ सम्बन्धी काम लाग्ने कन्टेन्ट पोस्ट गरिरहने। विश्वास गर्नुहोस्, ठूला र लङ टर्म कन्ट्र्याक्टहरू अक्सर यहीँबाट आउँछन्।
र अन्त्यमा सबैभन्दा उत्तम लक्ष्य भनेको त कुनै प्लेटफर्म बिना सिधै क्लाइन्टसँग काम गर्नु हो, डाइरेक्ट आउटरिच। यसको फाइदा कुनै कमिसन तिर्नु परेन र रिलेसनसिप पनि लामो समयसम्म टिक्छ।
तर यसमा विश्वास बनाउन समय र मेहनत दुवै लाग्छ। एउटा सलिड लङ टर्म बिजनेस बनाउनको लागि यो नै बेस्ट अप्रोच हो।
ल, हामीले यति धेरै प्लेटफर्म र तरिकाहरूको बारेमा कुरा गर्यौं, तर यी सबैमा सफल हुनका लागि केही कमन, एकदमै जरुरी स्किलहरू चाहिन्छन्। यी स्किल बिना जुनसुकै प्लेटफर्ममा गए पनि गाह्रो हुन्छ।
त्यसो भए ती आधारभूत कुराहरू के के हुन् त? नम्बर 1, इङ्ग्लिस कम्युनिकेसन, एकदमै क्लियर र प्रोफेसनल तरिकाले कुरा गर्न सक्ने। 2, क्विकबुक्स, जिरो र एक्सेल जस्ता सफ्टवेयरमा एक्सपर्ट नै हुनुपर्यो। 3, सुरुमा सानो सानो काम गरेर भए पनि एउटा राम्रो पोर्टफोलियो बनाउँदै जाने। र अन्त्यमा क्लाइन्टको टाइम जोन र डेटा प्राइभेसीलाई सधैँ रिस्पेक्ट गर्ने। यिनै हुन् सफलताका आधारस्तम्भ।
यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा नेपालको लागि एउटा एकदमै ठूलो अवसर देखिन्छ। अब अगाडिको बाटो कस्तो होला त?
कुरा के हो भने नेपालबाट अकाउन्टिङ आउटसोर्सिङको स्कोप साँच्चीकै ह्युज छ। यहाँको ट्यालेन्ट र ग्लोबल डिमान्डको बीचमा एउटा ठूलो ग्याप छ, जसलाई हामीले पूरा गर्न सक्छौँ।
र यो सबै यात्राको सार एउटै वाक्यमा भन्नुपर्दा, आफ्नो स्किल बढाउने, क्लायन्टको ट्रस्ट जित्ने र आफ्नो काममा कन्सिस्टेन्सी देखाउने, यी तीन कुरामा फोकस गर्न सकियो भने ग्लोबल मार्केटमा आफ्नो छुट्टै पहिचान बनाउन सकिन्छ।
अब यति धेरै बाटोहरू छन्। अपवर्कको भिडबाट सुरु गर्ने कि फाइभरमा आफ्नो सर्भिसलाई प्रडक्ट बनाउने, वा टपटालको एक्सपर्ट लिगमा पुग्ने कि लिङ्कडिनबाट सिधै क्लाइन्ट खोज्ने? अब प्रश्न यो हो कि आफ्नो लागि कुन चाहिँ बाटो रोज्ने?